संशोधन हामी स्वीकार्दैनौँ। यो संशोधनले हाम्रो अपेक्षा आकांक्षालाई कुठाराघात गरेछ र आन्दोलन अझ सशक्त हुन्छ, अझ सबल रूपले हामी जान्छौँ र यो सरकारलाई जहाँसम्म जसरी हामी सक्छौँ त्यसरी हामी यसलाई प्रतिरोध गर्छौँ।
अनि महागठबन्धन बन्छ?
महागठबन्धन बिल्कुलै बन्छ।
को को हुन्छ?
हामीले आह्वान गरिसकेका छौँ।
को को हुन्छ भन्नुहोस्?
त्यसमा जुन मधेसी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जुन 11 बुँदे राजनीतिक प्रस्ताव सारेको छ सरकारको पक्षतर्फ र जुनमा चाहिँ अहिले छलफल भइरहेको थियो, कार्यदल बनेको थियो, त्यही राजनीतिक प्रस्तावलाई मानेर आउने मधेसका जति पनि राजनीतिक शक्तिहरू छन् तिन सबलाई बोलाएर एक ठाउँमा भेला गरेर हामी गोलबन्द भएर जान खोजेको छौँ र यसमा प्रयास सुरु छ र मलाई लाग्छ धेरै चाँडै यसले सफलता पाउँछ र मधेसमा ठुलो महागठबन्धन बन्छ र मधेसका हरेक राजनीतिक फोर्स एकजुट भएर यो चाहिँ निरङ्कुश सरकारसँग या तीन दलीय जुन एउटा निरङ्कुशता जुन यो देशमा लाद्ने प्रयास भएको छ, देशको लोकतन्त्रलाई खतरामा पार्ने जुन कार्य भएको छ त्यसको विरुद्ध मधेसी जनताहरू र आम जनजाति र सबै यसमा लोकतन्त्रको पक्षधर जनताहरू एकजुट भएर अझ सशक्त ढङ्गले लड्नु आजको आवश्यकता हामीले देखेका छौँ। त्यसैले हामीले।